प्राइसिङमा अलिकति म फाइनेन्सको स्टुडेन्ट नै भनौँ र सिए पनि भएको नाताले यो प्राइसिङमा हाम्रो दुईटा फ्याक्टरले काम गर्छ। पहिलो क्रुड ओइलको जुन सबैजनाले हामी हेरिरहेका हुन्छौँ, अर्को छ हाम्रो डलर एक्सचेन्ज रेट। यो जुन अहिले भन्नुभएको छ नि क्रुड ओइल यति घट्यो भने ठ्याक्क डलर पनि 112-13मा चलिरहेको डलर 119 पुगेको छ। आजको पनि पत्रिका हेर्नुभयो भने, जबकि क्रुड ओइलको 1 रुपियाँ तलमाथि हुँदा 33 पैसा मात्रै लिटरमा इम्प्याक्ट पर्छ भन्ने औसतमा 1 डलर यदि बढ्यो भने 77 पैसा पर लिटरमा हाम्रो बढेर आउँछ। यो चाहिँ डाइरेक्टली मात्रै हामी क्रुड हेऱ्यो भने हामी कतै नजिक, आजको नयाँ पत्रिकामा पनि त्यो कुरा आएको छ। यो अलिकति कता कता एनालाइसिस त हो, तर त्यो पर्फेक्ट डाटा चाहिँ होइन। क्रुड ओइल सँगसँगै डलरको, किनभने पेमेन्ट नै हुने र प्राइसिङ हुने नै त्यहाँ क्रुड ओइलको प्राइस तोक्दा पनि त्यहाँ युएस डलरमै तोकेको हुन्छ। हामी 112मा चलिरहेको क्रुड ओइल ठ्याक्क 10 दिन अगाडि अहिले त्यो 119मा आइरहेछ डलरको एक्सचेन्ज रेट। त्यो अनुसारको अलिकति डाटा त्यहाँ नयाँ पत्रिकामा आज छापिएको पनि छ। खालि क्रुडको एनालाइसिस गरेकोले अलिकति यो मलाई भन्ने मन लाग्यो। अर्को कुरा टोटल प्राइसिङमा मानौँ न पेट्रोलको प्राइस आजको मितिमा हामीसँग 105 रुपियाँमा हामी दिन्छौँ भने 60% कस्टिङ चाहिँ हाम्रो डाइरेक्ट क्रुड ओइल र फिनिस्डको आइरहेछ भने त्यसमा नियर एबाउट 35%देखि 32% नेपाल सरकारको राजस्व छ। यो फेरि राजस्व बढी भयो भनेर खोजेन। इन्डियामा यदि आजकै पनि वेबसाइटमा गएर हेर्नुभयो भने इन्डियामा बेस प्राइस जुन फिनिस प्रोडक्टको छ ट्याक्स बाहेक भने 28 रुपियाँ 28 पैसा उसको पर लिटर कस्टिङ आउँछ, जसमा भारत सरकारले त्यहाँ 37 रुपियाँ, 28 रुपियाँको कस्टमा 37 रुपियाँ ट्याक्स जोडेछ र त्यो प्राइसमा थप डिलर कमिसन जो 3 रुपियाँ 54 पैसा जोडेर 69 रुपियाँ 59 भएको छ। त्यो जतिको ट्याक्स अहिले नेपालमा अझ छैन। र आजको मितिमा बोर्डरमा रक्सौलमा त्यही किन्नुभयो पेट्रोल र आज आएर वीरगन्जमा तपाईँ त्यही किन्नुभयो भने 15 रुपियाँ सस्तो पाउनुहुन्छ नेपालमा। यो मेन चाहिँ ट्याक्सकै कारणले हो। एक त टोटल कस्टिङमा हामी आजकै मितिमा पनि लगभग 28को नेपाली करेन्सी झन्डै 45 रुपियाँ नेपालीमा हामी पाएछौँ, जुन अहिलेको प्राइसिङ आएको छ। हिजो हामी मूल्य समायोजन भयो, 45 रुपियाँमा नेपाल सरकारलाई 43 रुपियाँ हामी ट्याक्स हामी पनि तिरेछौँ, जबकि इन्डियामा 28 रुपियाँको कस्टिङमा 37 रुपियाँ ट्याक्स छ, कस्टभन्दा अझ बढी ट्याक्स छ। भनेपछि यो पेट्रोलियम सेक्टर नै कस्तो बिजनेस छ भने नेपाल इन्डियामा मात्रै होइन, सार्कमै र वर्ल्डमै सरकारको टोटल रेभेन्यूमा यसले ठुलो, सरले पनि भन्नुभयो, इकोनोमीमा यसले ठुलो कलेक्सन गर्छ र फिक्स्ड कलेक्सन हो। जुन राजस्वको टार्गेटहरू पनि फिक्स हुन्छ भने अरूमा चाहिँ फ्लक्चुएसन हुन्छ। यो प्राइस फेरि जति तलमाथि भए पनि यो हाम्रो क्वान्टिटी बेस्ड ट्याक्स हो। मूल्य जति बढे घटे पनि यति लिटर ल्याएपछि यति लिटर हामी ट्याक्स तिर्छौँ। त्यो हिसाबले चाहिँ जुन हजुरहरूको एनालाइसिस हुन्छ नि, यति घट्यो भने यति नै त्यो रेसियोमा घट्नुपर्छ भनेर त्यो हिसाब चाहिँ मिल्दैन। यति चाहिँ मैले जिज्ञासा हजुरहरूकोमा राखेँ, जुन आज पत्रिकामा पनि आएर चाहिँ यति घट्दा किन घट्यो भने मेन चाहिँ फिक्स ट्याक्सको कारणले, चाहे हामीभन्दा त अझै इन्डियामा ट्याक्स बढी नै छ र नेपालमा पनि ट्याक्स भएकोले डाइरेक्ट कस्टमा त्यति इम्प्याक्ट पर्छ र क्रुड ओइलको सँगसँगै डलरको पनि एक्सचेन्ज रेट बढेकोले त्यो इम्प्याक्ट मात्रै देखिएन। र कुनै टाइममा त 134 रुपियाँमा पेट्रोल गएकोमा अहिले 105मा छ, जबकि इन्डियामा हेर्नुभयो भने त्यो 147 ब्यारल जति पुगेकोमा आज त्यो लगभग त्यो टाइमभन्दा पनि बढी प्राइसिङ चाहिँ भइरहेछ। अहिले म यति नै भने, धन्यवाद।